राजनीतिक दल, दलका उम्मेदवार, दलका शुभचिन्तक, नेता लगायत सबैले चाहिँ मतदातामय वातावरण बनाउनुपर्छ र मतदाताहरू कसरी मत सङ्कलन के मतदान गर्नलाई त्यहाँ मतदान स्थल र मतदान केन्द्रसम्म पुग्न सक्नुहुन्छ, त्यो वातावरण सृष्टि भएन भने मतदान प्रक्रियामा आउनुहुने मतदाताहरू पनि नआएर चुप लाएर बस्दिन सक्नुहुन्छ। हाम्रो आयोगको के विश्वास छ भने यसपटकको मतदानमा सबभन्दा बढी मतदान हुन्छ, प्रतिशत धेरै खस्छ र मत बदरको प्रतिशत पनि साह्रै कम हुन्छ, अर्थात् खसेको मत लगभग सबै सदर हुन्छ, बदर हुँदैन भन्ने हामी सुरुमा विश्वास लिएर बसेका छौँ। केही प्रतिशत बदर होला, तर पहिला पहिलाको हाम्रो ऐतिहासिक मतलब त्यो विश्लेषणको तुलनामा यसपटक मतदानदाताहरू पनि असाध्यै चलाक चनाखो भएर बस्नु भएको छ। कतिखेर मतदानको दिन आउला र मतदान गरौँला भनेर व्यग्र प्रतीक्षामा हुनुहुन्छ। र मतदान गर्दाखेरि हाम्रा स्वयंसेवक लगायत मतदाता शिक्षा सञ्चालन गर्ने विभिन्न क्षेत्रबाट यहाँहरूले शिक्षा प्राप्त गरिसक्नु भएको छ। आफूले मतदान गर्ने जुन मत हो त्यो मत बदर नगरिकन सदर हुने गरी यसलाई चाहिँ मतदान गर्नुहोला भनेर मतदाता पक्षलाई, मतदाताहरू सबैमा पनि मैले आग्रह गरेँ।